जय मसीह यहाँहरू सबैमा जय मसीह। आशा गर्छु यहाँहरू सबै सन्चै हुनुहुन्छ र निरन्तर ख्रिस्टमा बढिराख्नु भएको छ। प्रभुलाई महिमा होस्, उहाँले यो सुन्दर समय मलाई दिनुभएको छ तपाईँहरूको बिचमा आएर उहाँको वचन बोल्नलाई। साँच्चै आज म यहाँहरूसँग लुकाको सुसमाचार अनि त्यसको 14 अध्यायबाट प्रभुले भन्नुभएका केही दृष्टान्तहरू बारेमा बोल्न चाहन्छु। यहाँ प्रभुले एउटा हराएको भेडाको दृष्टान्त बारेमा उहाँले भन्दै हुनुहुँदै थियो। साँच्चै यो 15:1 देखि जब हेर्छौँ, यहाँ यसरी लेखेको हामी भेटाउँछौँ। त्यहाँनिर यसरी एउटा स्टोरी बताएको छ। त्यहाँ चाहिँ सबै महसुल उठाउने र पापी मानिसहरू उहाँको वचन सुन्नलाई चाहिँ उहाँको नजिक सर्दै सर्दै आएको कुरा लेखिएको छ। अनि 2 पद अनुसार त्यहाँ बताइएको छ कि जब पापी मानिसहरू आइराखेका थिए अनि त्यहाँ महसुल उठाउनेहरू आइरहेका थिए, त्यो देखेर फारिसी र शास्त्रीहरू चाहिँ गनगनाएको कुरा लेखेको छ। तिनीहरू रिसाए भन्दछ, किनकि तिनीहरू चाहँदैन थिए कि ती पापी मानिसहरू, ती महसुल उठाउने मानिसहरू चाहिँ ख्रिस्टको नजिक आओस् अनि ख्रिस्टसँग भोजन गरोस् भनेर तिनीहरू चाहँदैन थिए। यसै कारण 3 पदमा हेऱ्यो भने त्यहाँ येशू प्रभुले तिनीहरूलाई भन्नुभएको कुरा लेखेको छ। त्यहाँ एउटा स्टोरी बताएको छ। त्यो चाहिँ के हो भन्दा एकजना मानिस जससँग 100वटा भेडा हुन्छ अनि उसले 100 भेडामा एउटा भेडालाई गुमाउँदछ अनि त्यसपछि त्यो भेडालाई खोज्नलाई नभेटाउन्जेल त्यो भेडाको पछि पछि लाग्दछ। अनि 5 पद अनुसार जब त्यो भेडालाई भेटाउँछ अनि त्यो भेडासँग आनन्द गर्छ, रमाउँछ, अनि त्यसपछि तल लेखेको छ उसले आफ्नो काँधमा राख्छ। अनि 6 पद अनुसार अर्को कुरा उहाँले भन्नुभयो, त्यसपछि उसले त्यो खुसी र आनन्द चाहिँ आफ्नो मित्रहरूलाई, आफ्नो साथीभाइहरूलाई सेयर गर्दछ कि मैले मेरो भेडा हराएको भेडालाई पाएको छु, अनि त्यसपछि आऊ र मसँग रमाऊ भन्दै त्यो आनन्दलाई अरूसँग सेयर गरेको बताएको कुरा लेखिएको छ। अनि 7 पद अनुसार येशू प्रभुले यो दृष्टान्तलाई बताउँदै भन्नुभयो कि म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्न नपर्ने 99 धर्मी जनहरूप्रति भन्दा पश्चाताप गर्ने एकजना पापीप्रति स्वर्गमा आनन्द हुनेछ। Praise God. साँच्चै आज यो स्टोरीबाट येशू प्रभुले तिनीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, जो मानिसहरू त्यहाँ आएका थिए जसलाई फारेसी र शास्त्री भनेर चिनिन्थ्यो, अनि उनीहरूले चाहिँ भन्ने गर्थे कि पापी मानिसहरू चाहिँ ख्रिस्टको नजिक जानु हुँदैन। अनि उनीहरूको विचार अनुसार चाहिँ पापी मानिस ख्रिस्टको नजिक जानु होइन, अनि त्यो महसुल उठाउने जसलाई चाहिँ उनीहरूले गलत काम भनेर मान्दथ्यो, अनि साँच्चै व्यवस्थामा हेऱ्यो भने त्यो कुरा गलत भनेर बताएको छ। अनि ती मानिसहरू चाहिँ ख्रिस्टको नजिक नजाओस् भन्ने उनीहरूको चाहना थियो। उनीहरू किन जाने? उनीहरू त पाप गरेका छन्, उनीहरूले मिस्टेक गरेका छन्, अनि उनीहरूको नजरमा चाहिँ उनीहरू परै रहनु पर्ने, उनीहरू चाहिँ ख्रिस्टको उपस्थितिदेखि टाढै रहनु पर्ने, उनीहरूले चाहिँ वचन सुन्नै नहुने। अनि फारिसी र शास्त्रीहरू रिसाउँदछ जब ती महसुल उठाउने पापी मानिसहरू वचन सुन्नलाई आए। जब हामी 15:1 हेर्छौँ, तिनीहरू ख्रिस्टको नजिक नजिक सरेको कुरा लेखिएको छ। तिनीहरू वचन सुन्नलाई ख्रिस्टको नजिक सरेको कुरा लेखिएको छ। वचन सुन्नको निम्ति ख्रिस्टको नजिक गएको कुरा लेखिएको छ। अनि त्यो कुरा देखेर उनीहरूलाई त्यो कुरा मन परेन, उनीहरूलाई रिस उठ्दछ अनि उनीहरू गनगनाउन लागे भन्दछ। साँच्चै प्रियहरू, आज तपाईँ र म ख्रिस्टमा बढिराख्दाखेरि, ख्रिस्टको सेवा गरिराख्दाखेरि हामी होसियारी हुनुपर्ने कुराहरू छ। हामी धेरै ठाउँमा होसियारी भइकन ख्रिस्टको सेवा गर्नुपर्ने कुरा छ। धेरैचोटि हामी सोच्ने गर्छौँ यो मान्छे त सधैँ मिस्टेक गर्छन्, गल्ती गर्छन्, अनि हामी धेरैचोटि उसलाई बेग्लै किसिमको दर्जा दिन्छौँ। हामी सोच्छौँ यो व्यक्तिले फेरि मिस्टेक गर्यो, अब यो व्यक्तिलाई अर्कै प्रकारको, हामी धेरै विभिन्न प्रकारले हेर्ने गर्छौँ, नजरले हेर्ने गर्छौँ। धेरैचोटि हामी उसलाई आदर गर्न छोडिसकेका हुन्छौँ, धेरैचोटि उसलाई बोलाउन छोडिसकेका हुन्छौँ, हामी धेरैचोटि उसँग कुरा गर्न छोडिदिन्छौँ। आज हामी आफै नै भेदभाव गर्छौँ धेरैचोटि। अनि त्यो भेदभाव गर्दाखेरि चाहिँ प्रियहरू, तपाईँ हामीले नसोचौँ कि त्यो मानिसले हामीबाट राम्रो कुरा सिक्दैछ अथवा त्यो मानिसले चाहिँ हाम्रोबाट केही कुरा बुझ्दैछ। न त हामीबाट प्रेरणा मिल्दैछ, न त हामीबाट उसले उत्साह नै पाउँदैछ।
तर उसले त अझै हामीबाट टाढा जाने त्यो समयहरू पाउँदैछ, जुन समयहरूले हामी चाहिँ हाम्रो व्यवहारले उसलाई अझ हामीदेखि टाढा बनाइराखेका हुन्छौँ। धेरैचोटि हामी मण्डलीहरू यो व्यवहार गरेको कारणले गर्दाखेरि हाम्रा मानिसहरू, हाम्रा विश्वासीहरू आज ती कुराहरूबाट बिस्तारै बिस्तारै टाढा भइराखेका छन्। सङ्गतिदेखि, प्रेमदेखि, मिलमिलापदेखि, एकतादेखि उनीहरू टाढा भइराखेका छन्। किनकि हामीले आदर गर्न सिकेनौँ, सबैलाई प्रेमसँग बटुल्न सिकेनौँ हामीले। अनि यसै कारणले गर्दाखेरि आज मण्डलीहरू रिसाइराखेका छन्, मण्डलीहरू बाँडिराखेका छन्, टाढा भइराखेका छन्। किनकि हामीले उनीहरूलाई दोस्रो नजरले हेऱ्यौँ, अर्कै पाराले हेऱ्यौँ, त्यो प्रेमको नजरले हामीले हेर्न सकेनौँ। यसै कारणले प्रियहरू, आज धेरैचोटि मण्डलीमा फुट आइराखेको छ। के तपाईँले ती व्यक्तिहरूलाई, के तपाईँ र मैले ती मानिसहरूलाई नम्र प्रकारले ती मानिससँग कुरा गर्न सक्छौँ, जो मानिसहरू साँच्चै आज तपाईँ र मेरो नजरमा हेर्दै गर्दाखेरि साँच्चै ख्रीष्टको नजिक नजानु पर्ने जस्तो लाग्छ होला? धेरैचोटि हामी सोच्छौँ होला, यो व्यक्ति त धेरैचोटि सुध्रिन्छु भनेर पनि सुध्रिएको छैन। अनि हामी साँच्चै हेर्दाखेरि भन्छ होला, यो व्यक्ति परिवर्तन भएको म देख्दिनँ। के तपाईँले त्यही प्रेम गरिराख्नु भएको छ अझ पनि, जुन प्रेम तपाईँले पहिला गर्दै हुनुहुन्थ्यो, जसरी तपाईँले पहिला सङ्गति दिँदै हुनुहुन्थ्यो, जसरी पहिला तपाईँ र मैले हामीले आदर गर्थ्यौँ, के त्यसरी नै आदर गरेर सम्मान गरेर उसलाई प्रेमको सन्देश हामीले दिइराखेका छौँ? के आज पनि हामीले उसलाई उत्साह प्रेरणा दिइराखेका छौँ कि तपाईँ साँच्चै असल हुनुहुन्छ अनि तपाईँ असल बन्दै हुनुहुन्छ, अनि त्यसको निम्ति हामी प्रार्थना गरिराखेका छौँ तपाईँको लागि? के यो हौसला उसले पाइराखेको छ? यदि तपाईँ र हामीले उसलाई दोस्रो नजरले, अर्कै नजरले हेर्दैछौँ भने मलाई लाग्दैन तपाईँ र हामीबाट उसले प्रेरणा पाउँछ, नयाँ कुरा सिक्छ। मलाई लाग्दैन त्यो कुराले उसलाई ख्रीष्टमा बढ्नलाई सहायता पुर्याउँछ। मलाई लाग्दैन त्यो कुराले मानिसहरू ख्रीष्टको नजिक जान सक्छ। तर जब तपाईँ हामी ख्रीष्टको नजरले मानिसलाई हेर्छौँ, जब प्रेमको नजरले तपाईँ हामीले मण्डलीलाई हेर्छौँ, अनि त्यसपछि उनीहरू बढ्न थाल्छ, त्यसपछि उनीहरूले उत्साह पाउँछ, हौसला पाउँछ, जसको कारण साँच्चै उनीहरूले थाहा पाउँछ, महसुस गर्छ कि म यस्तो भए पनि, म यस्तै भए पनि मलाई मेरो अगुवाजनहरूले मलाई हौसला दिइराख्यो, मेरो लागि प्रार्थना गरिराख्यो, मेरो लागि उनीहरूले ठाउँ दियो। अनि त्यो कुराले पनि साँच्चै उसको मन बदल्दछ। साँच्चै तपाईँले कसरी ती मानिसलाई हेरिराख्नु भएको छ? ख्रीष्ट येशू प्रभुले फारिसी अनि शास्त्रीहरूलाई भन्नुभयो यो उखान कि एकजना व्यक्ति जसको 99 भेडामा एउटा भेडा हराउँदछ, जसको 100 भेडामा एउटा भेडा हराउँदछ, अनि उसको 99 भेडाहरू मात्रै उसँग रहँदछ। अनि त्यो 99 भेडाको वास्ता गर्नुभन्दा त्यो एउटा भेडा जो उसँग छैन, जो उदेखि धेरै टाढा छ, होला उसले जानेको छैन होला, बुझेको छैन होला, ऊ अल्झिएको छ, लडिएको छ। अनि येशू प्रभु भन्नुहुन्छ त्यो व्यक्ति अर्थात् त्यो मालिक त्यो भेडा गोठाला चाहिँ त्यो भेडाको पछि लाग्दछ जबसम्म उसले त्यो भेडालाई पाउँदैन। खोज्दछ त्यो भेडालाई फेरि ल्याउनलाई त्यही बगालमा त्यो भेडाको निम्ति खोजी अनि तलास चल्दछ। अनि 5मा भन्दछ जब उसले भेटाउँछ त्यसपछि ऊ रमाउँछ, यदि आनन्दित हुन्छ त्यो भेडासँग, अनि त्यसपछि त्यो भेडालाई काँधमा राख्दछ। कति ठुलो आनन्द, कति ठुलो आदर। अनि त्यसपछि 5-6 लेखेको छ, अनि जब ऊ घरमा आउँछ त्यसपछि त्यो खुसी र आनन्द आफ्नो मित्रहरूलाई पनि भन्छ, मित्रहरूलाई पनि सुनाउँछ अनि भन्छ मसँग रमाऊ, किनकि मैले हराएको भेडालाई पाएको छु, मैले हराएको भेडालाई पाएको छु, यसै कारण मसँग रमाऊ भनेर त्यो कुराहरूलाई पनि सेयर गर्छ। यो कति ठुलो आनन्द हो, जुन आनन्द केवल आफ्नो हृदयमा मात्रै होइन, तर जब ऊ त्यो भेडा भेटाउँछ ऊ आनन्दित हुन्छ, खुसी हुन्छ, अनि उसले आफ्नो काँधमा राख्छ। अनि त्यति मात्रै होइन, उसले आफ्नो मित्रहरूलाई भन्छ अनि सुनाउँछ कि मसँग आनन्द गर, किनकि मैले हराएको भेडालाई भेटाएको छु। यो ख्रीष्टको आनन्द हो। यो कुरा भन्दै गर्दा उहाँले यो कुरा भन्नुभएको चाहिँ आफैलाई आफ्नै बारेमा कसरी उहाँ आज ती मानिसको खोजीमा हुनुहुन्छ अनि त्यो मानिसहरूलाई बचाउनलाई, उद्धार दिनलाई उहाँ कति तृषित हुनुहुन्छ भन्ने कुरा उहाँले तिनीहरूलाई भन्न चाहनुभएको थियो। जो आज ख्रीष्टदेखि टाढा छन् होला, सांसारिक शारीरिक कुरामा लागिराखेका छन् होला, संसारमा व्यस्त भइराखेको छ होला अनि प्रभुको नजिक आउन सकिरहेको छैन होला। अनि हामी कतिचोटि सोच्छौँ ती मानिसहरू प्रभुलाई समय पनि दिन सकेको छैन। अनि हामी सोच्छौँ ती कस्तो मानिसहरू, हामी सोच्छौँ कति घमण्डी मानिसहरू भनेर धेरैचोटि भनी पठाउँछौँ। तर के तपाईँ हामीले भन्दैछौँ कि तपाईँले प्रभुलाई समय दिन आवश्यक छ? जसरी तपाईँ अघिको दिनमा समय दिइराख्नु भएको थियो, आज पनि तपाईँले समय छुट्याउनु भयो भने धेरै राम्रो हुन्छ। साँच्चै संसारमा छँदा नै प्रभुलाई आदर गर्नु, उहाँलाई प्रशंसा दिन, एकजुट हुनु धेरै असल कुरा हो। के तपाईँ र मैले हामीले सम्झाइराखेका छौँ, हौसला दिइरहेका छौँ, उत्साह दिइराखेका छौँ? या हामी भनिराखेका छौँ अब तिमी सङ्गति छोड्यौ, अब विश्वासी होइनौ तिमी, अनि प्रभुदेखि धेरै टाढा गयौ, अब तिमी प्रभुको नजिक आउन सक्दैनौ, अब तिम्रो जीवन सुध्रिँदैन, बदलिँदैन। मलाई लाग्दैन यस्तो शब्दहरूले अनि यस्ता कुराहरू यदि हामी बोल्छौँ भने यी कुराले ती मानिसहरूको हृदय परिवर्तन गर्छ जस्तो म सम्झिँदिनँ। यी कुराले कसैको हृदय बदल्न होइन, तर चोट पुर्याउँदछ। यी कुराले कसैको हृदय पगाल्न होइन, तर उल्टो चोट पुर्याउँदछ। अनि ऊ अझ त्यो गिरेको ठाउँभन्दा अझ तल गिर्न पुग्छ, अनि ऊ अझै पापमा, अझै ती कुरामा जान थाल्छन्, अनि प्रभुको प्रेमदेखि सधैँको निम्ति टाढा हुन्छ। साथै त्यति ठुलो मुक्ति जो ख्रीष्टले तपाईँलाई हामीलाई सित्तैमा दिनुभएको छ, तपाईँ हामी सबैका निम्ति जतिले हामीले ख्रीष्टमा विश्वास गर्यौँ, उहाँलाई तपाईँ मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ, हामी सबैको निम्ति त्यो सित्तैको मुक्ति ख्रीष्टले हामी सबैलाई दिन चाहनुहुन्छ। चाहे सानो जातको होस्, ठुलो जातको होस्, चाहे धनी वा गरिब होस्, चाहे धर्मी वा अधर्मी होस्, ख्रीष्टले सबैलाई जीवन दिन चाहनुहुन्छ। हामी जति पनि ख्रीष्टको धार्मिकताले पखालिएका, धर्मी ठहरिएका हामीहरूका निम्ति पनि हो। र ती मानिसहरू जो अझसम्म पनि ख्रीष्टको रगतले धोइएको छैन, पखालिएको छैन, जो पनि आज पापमै छन् अनि पापले उनीहरूलाई ढाकेको छ, ख्रीष्टले दिन चाहनुभएको उद्धार उनीहरूको लागि पनि हो जसको पाप अझै पनि पखालिएको छैन, अझै पनि पखालिनु पर्दछ। अनि ख्रीष्ट आज ती मानिसहरूको खोजीमा हुनुहुन्छ। ख्रीष्ट चाहिँ ती मानिसहरूको खोजीमा हुनुहुन्छ। अनि कसरी ती मानिसहरूलाई बोलाउनुहुन्छ उहाँले? आज उहाँले तपाईँ र मद्वारा, तपाईँ र मेरो बोली वचनद्वारा, तपाईँ र मेरो स्वभावद्वारा हुन सक्छ। तपाईँ र मेरो हृदय जब तृषित हुन्छ अनि हामी सुसमाचार सुनाउँछौँ, अनि ती कुराहरूद्वारा अनि विभिन्न कुराद्वारा ख्रीष्टले बोलाइराख्नु भएको हुन्छ, बोलाइराख्नु भएको हुन्छ। उसलाई उनीहरू लडेका छन्, गिरेका छन्, तर पनि ख्रीष्टले बोलाइराख्नु भएको छ। ख्रीष्टले धेरै प्रकारले बोलाइराख्नु भएको छ। सायद ख्रीष्टले तपाईँको मुखद्वारा, तपाईँको वचनद्वारा पनि बोलाउन चाहनुहुन्छ। तर यदि हामीले कठोर बोली बोल्छौँ भने मलाई लाग्दैन कोही व्यक्ति आनन्दित हुन्छ र ती कुराद्वारा उनीहरूले प्रभुमा बढ्ने प्रेरणा पाउँछ जस्तो म सम्झिँदिनँ। यसै कारण प्रियहरू, तपाईँ हामीले उनीहरूलाई आदर गर्नु र ख्रीष्टमा बढ्ने हौसला उत्साह दिनु धेरै आवश्यक छ, धेरै महत्त्वपूर्ण कुरा हो कि हामीले उनीहरूलाई हौसला दिनु र उत्साह दिनु। किनकि ख्रीष्ट ती व्यक्ति, ती मानिसहरूका निम्ति नै तलासमा हुनुहुन्छ जो पापमा छन्, पापमा गिरेका छन्, लडेका छन्, तर ख्रीष्टको वचन सुन्ने हृदय छ, तर ख्रीष्टको नजिक आउन चाहन्छ। अनि बाइबलले भन्दछ ती मानिस जो पापी छन् अनि जसले पश्चाताप गर्नुपर्छ, अनि त्यो पापी, त्यो एकजन जसले चाहिँ पश्चाताप गर्नेछ र प्रभुतिर मन फर्काउँछ, अनि बाइबलले भन्दछ त्यो एकजनको निम्ति स्वर्गमा आनन्द हुनेछ। त्यही मानिस जसले मन फर्काउँछ अनि ख्रीष्टमा आउँछ, त्यो मानिसको निम्ति स्वर्गमा बडो आनन्द हुनेछ, बडो खुसी हुनेछ, बडो खुसियाली मनाइनेछ। यसै कारण प्रियहरू, साँच्चै ती मानिस जसलाई हामीले आदर गर्दैनौँ उनीहरूलाई आदर गरौँ, उनीहरूलाई सम्मान गरौँ, उनीहरूलाई ख्रीष्टमा बढ्ने हौसला दिउँ, सिकाउँ, उनीहरूलाई ख्रीष्टमा खोजौँ र ख्रीष्टमा बढ्नुपर्छ भन्ने हौसला र उत्साह दिउँ। धेरैचोटि हामी हौसला र उत्साह दिन सकिरहेको हुँदैनौँ, तर कसरी हामीले दिइराखेका छौँ भन्ने प्रश्न आजको बाइबल, आजको वचनले तपाईँ मलाई गर्दछ। येशू प्रभुले लुका 19 अनि त्यसको 10 पदमा भन्नुभयो, उहाँले भन्नुभयो मानिसको पुत्र हराएकोलाई खोज्न र उद्धार गर्न आएको हो। ख्रीष्ट येशू आउनुको उद्देश्य, आउनुको कारण चाहिँ हराएकोलाई खोज्न हो, अनि खोज्न मात्रै होइन, हराएकोलाई उद्धार गर्न पनि हो।
येशू प्रभु आउनुभएको हराएकोलाई खोज्न अनि उद्धार गर्नलाई हो। आज जो पापमा गिरेका छन्, लडेका छन्, डुबेका छन्, अनि येशू प्रभु त्यस्ता मानिसहरूलाई नै खोज्न आउनुभएको। साँच्चै आज कोही बढ्न सकेका छैनन् होला, प्रार्थना गरिरहेका छन् होला, प्रभु मलाई यो कुराबाट टाढा गराउनुहोस्, मलाई हटाउनुहोस्, म तपाईँको सेवा गर्न चाहन्छु। आज धेरैजना छन् होला आज पापमा गिरिराखेका छन्। अनि प्रभु भन्नुहुन्छ म हराएकोलाई खोज्न आएको अनि उद्धार गर्न आएको। आज हामी लडेका छौँ होला, प्रभु भन्नुहुन्छ म खोज्न आएको। आज हामी हराएका छौँ होला, येशू खोज्न आउनुभएको, हाम्रो उद्धार गर्नलाई आउनुभएको। ख्रीष्ट आउनुको उद्देश्य यही हो। हामी सुसमाचार यूहन्नामा पढ्ने गर्छौँ 3:3 पदमा, 3 अध्यायमा कि उहाँले भन्नुभयो परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। ख्रीष्ट आउनुभएको कारण यति मात्रै हो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। त्यो उद्धारको सन्देश हो अनि उद्धारको कुरा हो। ख्रीष्टले तपाईँ र मलाई उद्धार दिनलाई आउनु भएको छ। ख्रीष्टले तपाईँ र मलाई खोज्नलाई आउनु भएको छ। साँच्चै आज तपाईँ विभिन्न ठाउँबाट वचन सुनिराख्नु भएको छ होला। अनि तपाईँ कतिजनाले प्रभुलाई ग्रहण गर्नुभयो अनि कतिले ग्रहण गर्नुभएको छैन होला। आज तपाईँलाई सन्देश हो यो, ख्रीष्ट तपाईँसँग बोल्दै हुनुहुन्छ अनि ख्रीष्टले तपाईँलाई उहाँको राज्यमा, उहाँको अनन्त राज्यमा बोलाउँदै हुनुहुन्छ। कसरी हामी त्यो राज्यमा जाने? येशू प्रभुले भन्नुभयो म खोज्न आएको। ख्रीष्ट तपाईँलाई खोज्न आउनु भएको छ। यसको मतलब हामी आफै खोज्नु पर्दैन, हामी खोजेर भेटाउँदैन त्यो कुरा, तर त्यो बनाउनु हुने सृष्टिकर्ता नै तपाईँ र मलाई खोज्न आउनु भएको छ। अनि बाइबलले भन्छ बाटो, सत्य र जीवन म नै हुँ। ख्रीष्ट नै त्यो बाटो हुनुहुन्छ। अनि ख्रीष्टले भन्नुभयो म बाटो हुँ। हामी साँच्चै त्यो राज्यमा जानुको लागि बाटो चाहिँ ख्रीष्ट नै रहेछ। यसै कारण हामीले त्यो ख्रीष्ट प्रभुलाई बाइबलले भन्छ हामीले तपाईँ मेरो प्रभु र मेरो मुक्तिदाता भनेर ग्रहण गर्न आवश्यक छ। आज मैले ख्रीष्टलाई, त्यही परमेश्वर जसले हराएकोलाई खोज्न आउनुभयो, पापीको उद्धार गर्न आउनुभयो, उहाँलाई नै मैले ग्रहण गरेँ। उहाँलाई तपाईँ मेरो प्रभु र मेरो मुक्तिदाता भनेर मैले स्वीकार गरेर उहाँको नाममा बप्तिस्मा लिएको छु। आज म बडो आनन्दित छु, बडो खुसी छु। आज यो क्षणिक संसारमा रहँदै गर्दा पनि यहाँ थोरै समयको कुराहरूसँग हामी बसेका छौँ। हामीसँग भएको प्रशस्त चिज पनि हामीसँग सधैँभरिको लागि हुने छैन, तर ती सबै कुरा केही क्षणको निम्ति मात्रै हो। तर ममा भएको आनन्द त्यो केही क्षणको निम्ति होइन। मैले गरेको आनन्द त्यो कुराको लागि हो जो परमप्रभु आफै आउनुभयो, मारिनुभयो, गाडियो, त्यसपछि फेरि जीवित हुनुभयो। अनि जो आज स्वर्गमा हुनुहुन्छ, जीवित स्वर्ग जानुभयो, अनि जो आज स्वर्गमा हुनुहुन्छ, अनि बाइबलले भन्छ उहाँ फेरि लिनलाई आउनुहुन्छ। किनकि यो पृथ्वी चाहिँ सधैँभरिको लागि होइन। यहाँ अनन्त छैन, यहाँ मुक्ति छैन, यहाँ शान्ति छैन यो संसारमा। यसै कारण ख्रीष्ट लिनलाई आउनुभयो, त्यो राज्य दिनलाई, त्यो राज्यमा लानलाई, जहाँ अनन्त छ, आनन्द छ अनि खुसियाली छ। त्यो ख्रीष्टको राज्य हो। अनि त्यो राज्यमा जानलाई मैले ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। अनि मैले ख्रीष्टमाथि विश्वास गरेको छु। साँच्चै यो सन्देश सबैको लागि हो कि ख्रीष्ट तपाईँ र मलाई खोज्नलाई आउनुभएको। अनि तपाईँले मेरो उद्धारको निम्ति हामीले ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ। जसरी मैले ग्रहण गरेँ, अनि म निश्चय विश्वास गर्छु एक दिन म त्यो जीवन देख्नेछु। सायद शरीरका कुराहरू सबै कुरा छोडेर जानेछु। अनि मेरो